यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्ध भगवानलाई वन्दना गर्न चाहन्छु। भगवान सम्यक सम्बुद्ध राग द्वेष मोहदेखि अलग भएर बस्नुभएको छ। उहाँले संसारको प्राणीहरूलाई दुःखबाट मुक्त गराउने ज्ञानका दाता, मुक्तिदाता, कर्म र कर्मको बारेमा बताउने महान महामानव हुनुहुन्छ। उहाँलाई सबभन्दा पहिले वन्दना गर्न चाहन्छु। र यो दहचोक ध्यान केन्द्रबाट म भिक्षु विशालज्ञान ले आज धर्मका केही चर्चाहरू गर्न गइरहेको छु र धर्मको केही महत्त्वपूर्ण चिजहरू कुराहरूलाई यहाँको सामुन्ने स्मरण गराउँदैछु। आजको धर्मको खास गरेर विषय छ पुण्य। पुण्य के हो, पुण्य क्रिया कस्तो हुन्छ र पुण्यका कामहरू हामीहरूले कसरी गर्दाखेरिमा पुण्यका कामहरू हुन्छन् र के के कामहरू पुण्यका कार्यभित्र पर्दछन् भन्ने विषयमा यहाँहरूलाई बोलाउने बुझाउने प्रयास गर्नेछु। खास गरेर पुण्यलाई के भन्छ भने हृदयम पुनातिथि पुण्य, हृदयलाई पुनित गर्ने अथवा हृदय भनेको यहाँ मन भन्ने भन्छ, मनलाई शुद्ध गर्नु पुण्य हो भनेर भनिएको छ। मनलाई शुद्ध गर्ने पुण्य हो भन्दाखेरिमा के हुन्छ भने मनलाई शुद्ध गर्न हरेक पुण्यका कार्यहरू गरिएको हुन्छ। मानिसहरू तीर्थव्रत गइरहेको हुन्छ। किन गइरहेको हुन्छ? मनमा शान्ति अशान्ति भएर, मनमा दुःख भएर, मनमा पीडा भएर गइरहेको हुन्छ। र त्यहाँ गइसकेपछि केही मनलाई शान्ति होला, त्यहाँको कुरा केही सुनेला, धर्मको त्यो वातावरणले शान्ति गर्ला, हृदय शुद्धि गर्ला भनेर तीर्थ व्रत हिँडेको हुन्छ, पहाड पर्वत गएको हुन्छ, नदी नाला पनि गएको हुन्छ। यी सब कारण के छ भने यो मनलाई शान्ति गर्ने र पुण्य कामहरू गरिरहेको हुन्छ। र जति पनि होम यज्ञ आदि कर्महरू भइरहेका छन्, दान आदि कर्महरू भइरहेका छन्, तिनीहरू गर्नु उद्देश्य के हुन्छ भने मनलाई शुद्ध गर्ने। मनलाई शुद्ध गरेपछि के हुन्छ भने वचन शुद्ध हुन्छ, वचन शुद्ध भएपछि कर्म शुद्ध हुन्छ, कर्म पनि शुद्ध हुन्छ। र मन नै मुख्य आधार भएको हुनाले मानिसको काममा अगाडि मन नै आउने हुनाले मनले बोलिने वचनहरू शुद्ध राख्नको लागि, पुण्यमय बनाउनको लागि, धार्मिक बनाउनको लागि आफ्नो शारीरिक कर्महरूलाई धार्मिक बनाउनको लागि, पुण्यमय बनाउनको लागि सबभन्दा पहिले मनलाई शुद्ध गर्नुपर्ने। मनबाट नराम्रो उत्पत्ति हुन बित्तिकै बोली वचन नराम्रो र कर्म पनि नराम्रो भन्ने हुनाले मनको आधार र मनलाई शुद्ध गर्ने हुनाले यहाँ सारा धर्मका क्रियाकलापहरू, धर्मका आचरणहरू मनलाई शुद्ध गर्ने हिसाबले गरिएको हुन्छ। र मानिसले अब के गर्छ भने शरीर अशुद्धि त भयो भने त के गर्छ, कपडा मैलो भयो भने धुन्छ, अब मुखमा केही कालो दाग लाग्यो भने हटाउन कोसिस गर्छ, कालो मान्छे भने नयाँ क्रिम लाएर गोरो बन्छ, राम्रो बनाउन कोसिस गर्छ।
आफूलाई सुन्दर बनाउन कोसिस गर्छ, तर मनलाई सफा गर्ने कुरामा उसले ध्यान दिएको हुँदैन। र मनको कैयौँ वर्षदेखि जन्मदेखि मनमा संस्कारहरू, नराम्रा संस्कारहरू, नराम्रा कर्महरूको त्यहाँ बीज रूपमा भएर हामीलाई पटक पटक दुःख दिइरहेका हुन्छन्, अशान्ति गरिरहेका, दुःख दिइरहेका, नराम्रो काममा लगाइरहेका, हामीलाई बेचैन गरिरहेका हुन्छन्। अब यी शुद्ध गर्ने कुरामा ध्यान दिँदैन। त्यो नदिँदाको कारणले मान्छे राम्रो भए पनि, देखि तापनि, सुन्दर देखिए तापनि कपडाले, रूपले उसको मन नराम्रो हुँदाखेरिमा उसका कर्महरू नराम्रा हुन्छन्, बोली नराम्रो हुन्छ, उसले गर्ने कर्महरू नराम्रो कर्ममा ऊ अग्रसर हुन जान्छ। त्यस हुनाले यहाँ के भनेको छ भने सबै उपकरणहरू, सबै चिजहरूको आधार भने के हो? मनलाई शुद्ध गर्ने र मनलाई पवित्र गर्ने र हाम्रा जसले गर्दा हाम्रा मन वचन कर्महरू शुद्ध भएर पापबाट बच्न सकौँ र सबैको हित गर्न सकौँ र सबैको कल्याण हुन गर्न सकौँ। आफ्नो पनि यो कल्याण हो जीवनमा, अरूको पनि कल्याण होस् र परमार्थको लागि पनि केही हुन सकोस् भन्ने उद्देश्य गरेर यी कर्महरू गरिएका छन्, गरिन्छन्। यज्ञादि पुण्यहरू, होम जप तप जम्मै यही कारणले गरिएका हुन्छन्। र कतिपय कार्यहरू गर्दा गर्दै पनि त्यो विधि नपुग्नाले, नजान्नाले र के गर्ने हो भन्ने कुरा, किन यसो गरिएको छ भन्ने अर्थ नजान्नाले त्यो मनको शुद्धि नभएर खालि शरीरको मात्रै शुद्धि भएर आएको हुन्छ। गङ्गामा स्नान गरेर मन शुद्धि हुन्छ भन्छ, मन शुद्धि हुँदैन गङ्गाले स्नानले शरीर शुद्धि हुन्छ। शरीरको शुद्धिको साथै मनलाई पनि शुद्धि गर्नको लागि त्यस्तो किसिमको मनमा नराम्रा भावनाहरू नलिने, राग द्वेष मोहलाई छोड्ने, सबैसँग मैत्री करुणाको व्यवहार गर्ने, ध्यान गर्ने, मनलाई एकाग्र गर्ने, सचेत गराउने कामहरू गर्यो भने मात्रै मनको शुद्धि र मन परिष्कृत र पुण्य काम गर्नलाई सक्षम हुन्छ। र त्यस हुनाले हृदय पुनातिथि पुण्यम, हृदयलाई पुनित गर्नु पुण्य, पुण्यले के गर्छ? सबै शुद्ध गर्ने काम गर्छ। त्यस्तै पुरे त्यति पुण्यम, पुरा गर्ने काम पनि पुण्य कामले गर्नेले गर्छ। सबै मानिसहरूले के गर्छ भने आफूलाई केही चिज चाहियो, केही चिज गर्नु पर्यो अथवा पढ्नु पर्यो, ज्ञान लिनु पर्यो, केही भौतिक सम्पत्ति चाहियो भने कामना गर्ने गरेर त्यो चिज अनुसार दान पुण्यादि गर्ने, यज्ञहरू गर्ने गर्छ। त्यसले गर्दाखेरि के हुन्छ भने त्यसले चाहेको भौतिक सुखहरू र देवलोकको सुखहरू मिल्न पनि सक्छ। त्यो यदि विधिपूर्वक चित्त शुद्धि गरेर ज्ञानपूर्वक गऱ्यो भनेदेखि ती चिजहरू उसलाई प्राप्त हुन सक्छन्। र त्यसले हुनाले के भने पुण्यले त्यो पुरा गर्ने काम पनि गर्छ। देवलोकसम्मको इच्छा छ भने त्यहाँ गएर बस्न पाउने र भौतिक सम्पत्तिहरू, घरको गृहस्थीहरूलाई उन्नति प्रगतिको कुराहरू र ज्ञानपूर्वक राम्रोसँग धर्मअनुसार बुझेर पुण्य कामहरू गर्यो र राम्रो गरिदियो भने त्यो चिजहरू स्वतः प्राप्त भएर उन्नति प्रगति पनि हुनसक्छ। त्यस हुनाले पुण्यले त्यो काम पनि गर्छ, पुरा गर्ने काम पनि गर्छ भनेर यसरी पुण्यलाई भनिएको छ। पुण्यलाई दानशील भावना भनेर छोटकरीमा तीन चिजमा दिइएको छ। तर यसलाई व्याख्या गर्दाखेरिमा 10वटासम्म हुन जान्छ। तर चाहिँ यो मुख्य छोटकरीमा भन्दा दानशील भावना, गृहस्थीहरूको लागि गर्नुपर्ने पुण्यहरूमा दानशील भावना नै बहुत बहुत महत्त्वपूर्ण छ। छोटकरीमा दानशील भावना भन्छ। क्रियाहरू चाहिँ 10वटा क्रियाहरू छन् यहाँ पुण्यका। दान भन्नाले के हो भनेर बुझिन्छ भने दान आफूमा भएका, आफूले कमाएको, आफ्नो अधीनमा भएको चिजहरू आवश्यक परेको ठाउँमा दिनु। दान भनेको दिनु, दिनु अर्थमा दान आएको, उसलाई सहयोग गर्नु। जस्तो आफूले आफूसँग छ, आफूसँग खानेकुरा छ र कोही मान्छे भोको छ भने उसलाई आफ्नो त्यो कमाइको पुरुषार्थबाट आफूलाई भएको चिज उसलाई पनि दिएर उसको पनि के गरे भोक मेटाइदिने। आफूसँग कपडा छ, आफूसँग लाउने कपडा छ, उसलाई दिन पनि पुग्ने कपडा छ भने, नाङ्गो छ भने त्यसलाई दिएर त्यो उसलाई नाङ्गो शरीर ढाकिदिने। त्यस्तै अनेक दुःखमा परेका मान्छे हुन्छन्, भयमा परेका मान्छे हुन्छन्, सङ्कटमा परेका मान्छे हुन्छन्, औषधि उपचारमा कम भएका मान्छे छन्, तिनीहरूलाई आफ्नो शक्तिअनुसार गएर के दिनुपर्छ, पैसा दिएर हुन्छ कि, सहयोग गरेर हुन्छ कि, ज्ञान दिएर हुन्छ कि, सबै कुराले उनीहरूलाई सहयोग गर्नुलाई के भन्छ, दान दिनु, दान गर्नु भनिन्छ। दानमा पनि उत्तम दान, सब्ब दानम धम्म दानम दिनाति भनेर शास्त्रमा भगवान बुद्धले भन्नुहुन्छ धम्म दानम जिनाति। सबै दानमा पनि उत्तम दान भनेको धर्मको दान हो भने धर्मको दान दिँदाखेरि के हुन्छ भने कोही मान्छे धर्मलाई बुझेको छैन, धर्मलाई जानेको छैन, उसले उसको आचरण ठिक छैन, रक्सी खान्छ, व्यभिचारी छ, जुवा तास खेल्छ, अनेक किसिमले उसको सम्पत्ति चाहिँ गइरहेको छ, उसलाई आपत परिरहेको छ, उसलाई सङ्कट परिरहेको छ भने उसलाई धर्मको कुरा सिकाएर चरित्रवान बनाएर रक्सी नसिलो पदार्थहरू खान छुटायो र केही व्यवसाय सिकाएर उसले चाहिँ केही काम गर्न सिक्यो र घरको मान्छेहरूलाई भोजन पुर्याउन सक्यो र घरको केही आय वृद्धि गर्न सक्यो भने के हो भने सबभन्दा ठुलो दान भयो। किनभने उसले जीवनभरि त्यो चिज उसको लागि उपयोगी हुन्छ। किनभने उसले सिप सिक्यो भने त्यो सिपले जीवनभरि कमाउन सक्छ, त्यसले उन्नति गर्न सक्छ। अनि धर्मको काम पनि आफूलाई खाना भएपछि धर्मको काम पनि गर्न सक्छ। अनि राम्रो नराम्रो छुट्याएर अनि विवेक विचारले पनि हेर्न सक्छ। अनि आर्थिक अभावमा उसले केही पनि गर्न सक्दैन। त्यहाँदेखि आर्थिक स्तर बढाउने खालका व्यवसायहरू सिकाइदिनु, सिप सिकाउनु, अनि कसैलाई कलाहरू सिकाइदिनु, अनि चाहिँ विद्यालयमा विद्यार्थीहरू त्यस्ता छन्, असहाय छन् भने तिनीहरूलाई गएर दान दिनु, तिनीहरूलाई प्रोत्साहन गरिदिनु, अनि तिनीहरूलाई अरू अगाडि बढाउनको लागि विद्या अगाडि बढाएर देशका उन्नति गर्न सिकाउनु, कर्णधार बन्न सिकाउनु, असल नागरिक बन्न सिकाउनु पनि यो के हो, धर्मदान हो। र यसरी हामीले धर्मको दानलाई पनि बुद्ध शिक्षामा सबभन्दा ठुलो दान हो। र यसले यस्ता धार्मिक कुराहरू, ज्ञानका कुराहरू सिकाएर जीवन परिवर्तन गर्न जस्तो लगायो, अथवा व्यवसाय सिकायो, अथवा शिल्प विद्या सिकाएर उसलाई आदर गर्न लगायो र मानिसको माथि उठाउने कुराहरू, केही कुराहरूको ज्ञान दिन सक्यो भनेदेखि यो दानलाई सबभन्दा उत्तम दान र सबै दानलाई जित्ने दान हो भनेर भगवान्ले उपदेश पनि गर्नुभएको छ। शील आचरण पनि आउँछ यो पुण्यको काममा भन्दाखेरिमा शील आचरण हुनु बस्नु पनि पुण्यको काम हो। जस्तै हामीहरू पञ्चशीलमा बस्छौँ, पञ्चशील बसेपछि प्राणीहिंसा गर्दैनौँ, चोरी गर्दैनौँ, व्यभिचार गर्दैनौँ, झुट बोल्दैनौँ, मादक पदार्थ पिँदैनौँ भने आफ्नो लागि पनि कल्याण हुन्छ र यसले परिवारको लागि पनि कल्याण भयो। यस्तै कुरा अरूलाई पनि सिकायौँ, यस्तो प्राणीहिंसा नगर, चोरी नगर, व्यभिचार नगर, यस्तो गर्नु राम्रो होइन, रक्सी नखाऊ। यसले पनि के गर्छ, आर्थिक रूपमा भौतिक रूपमा पनि मान्छे के हुन्छ, मान्छेलाई धेरै अप्ठ्यारो पर्छ र शारीरिक रूपमा पनि असक्षम हुनसक्छ, रोग लाग्न सक्छ भनेर यसरी सिकायौँ भनेदेखि त्यो के हो भने त्यो पनि धर्मको काम भयो, पुण्यको काम भयो। र आफूले पनि शीलाचरण गर्ने, नचाहिँदो कुरा नराम्रो कुरा नगर्ने, उनीहरूलाई पनि त्यस्तो नगर्ने लगाउने, गर्नेलाई पनि यस्तो नगर है, यो काम राम्रो होइन, यस्तो गर्दाखेरिमा के हुन्छ, जीवनलाई दुःखदायक हुन्छ, जीवन दुःखी हुन्छ, अपीडित हुनुपर्छ र समाजमा उन्नति गर्न सकिँदैन भन्ने कुराहरू सिकाउँदै गयो भने के हुन्छ भने यो शील पनि के हुन्छ, पुण्यको काम गरेको हुन्छ। आफूले साथै अरूलाई पनि सिकाएको, अरूको पनि उन्नति गर्न लगाउने। धर्मले के भन्छ भने आफ्नो मात्रै उपकार गर्ने होइन, आफ्नो मात्रै उपकार गर्ने, आफूले खाने, आफ्नो ज्यान पाल्ने त पशुले पनि गर्छ नि त। पशुले पनि खोज्छ, आहारा खोज्छ, खान्छ, लड्छ, भिड्छ, झगडा गर्छ। पशुको जस्तै त्यस्तै खाने, लड्ने, ज्यान मात्रै पाल्ने काम गर्यो भने त पशु र मान्छेमा के फरक पर्यो त? त्यसमा चाहिँ पशु र मान्छेमा फरक हुनुपर्छ होइन। मान्छेमा के छ, शील सदाचार हुन्छ, अनि अर्काको उपकार गर्न सक्छ, दान दिन्छ, सहयोग गर्न सक्छ होइन। पशुले ती काम गर्न सक्दैन। पशुबाट मान्छे उठ्नको लागि, पशुबाट मानवीय गुणहरूको विकास गर्नुको लागि पनि सबभन्दा पहिले पशुभन्दा फरक आफूले आफ्ना वरिपरि भएकालाई सहयोग गर्ने होइन, केही दिने, केही जाने कुरा सिकाउने, अप्ठ्यारो परेको बेला सहयोग गर्ने, तिनीहरूको उपकार गर्ने र तिनीहरूका बोलाउने, धर्ममा सम्मिलित गर्ने, जाने, आफू जाने आउने, यस्तो सामाजिक भावना, धार्मिक भावना, परोपकारको भावना मानिसलाई मात्रै गर्न सक्छ। मानिसले पनि यो गरेन, त्यस्तै पशु जस्तै खाने, बस्ने, झगडा गर्ने, लुट्ने, पिट्ने, अर्कालाई सताउने, जीवन मात्रै पाल्ने गऱ्यो भने त पशु त्यो दुईवटा खुट्टा भएको होइन, सिङ नभएको पशु जस्तै नै हुन्छ र त्यसको जीवन मरेपछि पशु नै भन्छ भनेर भगवान्ले भन्नुहुन्छ। पशुबाट मानिस बन्नको लागि मानवोचित व्यवहार गरेर मानिसले गर्नुपर्ने उपकार हो। मानवबाट महामानव पनि बन्न सक्छ। बुद्ध महामानव भन्नुभयो। मानवले मात्रै ईश्वरलाई जान्न सक्छ, धर्मलाई जान्न सक्छ, पुण्यलाई जान्न सक्छ। मानव जीवन भएर पनि यदि मानवीय व्यवहार गर्न सकेन, पशुले जस्तै व्यवहार गर्न सक्यो भने त्यो पशु र मानिसमा फरक हुँदैन। त्यसको जीवन बेकार छ। त्यसले अनन्त कल्पमा दुःख पाएर मानव जीवन पाएको त्यो मानव जीवन बेकार छ र त्यसको जीवन चाहिँ नि अनर्थ भयो र त्यसले कहिल्यै पनि अब राम्रो काम गरेर मुक्ति हुन सक्दैन। यो मानव जीवनमा राम्रा कामहरू गर्न सकेन र आफूलाई उठाउन सकेन र ज्ञानको मार्गमा लान सकेन र आफ्नो उपकार अर्को उपकार गर्न सकेन। खान मात्रै होइन, आउन मात्रै जान्यो र झगडा झन्झट र दुःख दिन मात्रै जान्यो भने त्यसको जीवन बेकार छ भनेर भगवान् बुद्धले भन्नुहुन्छ। र दान शील जस्ता कुराहरू मानवीय गुणहरू हुन् र पुण्यका कार्य हुन्। र भावना भन्नाले भनिसकेँ मैले, भावना भन्नाले कस्तो भने चित्तलाई शुद्ध गर्ने कामहरू गर्नुपर्छ। पापस्मिन् रमते मनो, मन केमा रमाउँछ भन्नु चाहिँ भगवान्ले भने पाप काममा मात्रै रमाउँछ। मन जहिले पनि नराम्रो चिजमा, काम वासनामा, कामको कुरामा या कुनै अब त्यस्तो सिनेमा, नाच गान कहाँ के छ कहाँ के छ गएछ भने त्यसमा मात्रै जान खोज्छ, त्यसमा मात्रै रमाउँछ, त्यसमा मात्रै खुसी हुन्छ। जहाँ जहाँ त्यस्ता किसिमका कामनाहरू बढ्ने, वासनाहरू बढ्ने, शरीरलाई अप्ठ्यारो पार्ने काम छन्, त्यस हुनाले मन चाहिँ नि त्यहाँ त्यहाँ दौडिएको हुन्छ। पापस्मिन् रमते मनो, त्यो पापमा रमाउने मनको स्वभावलाई, प्रकृतिलाई त्यसलाई जानेर मनलाई कहाँ लगाउनु पर्छ? राम्रो काममा लगाउने, मानवीय उपकारमा लगाउने, सद्धर्ममा लगाउने, ज्ञानमा लगाउने र सेवामा लगाउने काम चाहिँ नि गर्यो भने के हुन्छ? त्यो मन चाहिँ नि नराम्रो ठाउँमा दौडिरहेको मन अब आफ्नो अधीनमा आयो भने अरूको उपकार गर्ने, आफ्नो पनि उपकार गर्ने, धर्मका कुरा गर्ने, धर्मको कुरा सुन्ने र ज्ञान लिने र मानवबाट महामानवमा भएर उठ्न सक्छ र आफूलाई उन्नति बनाएर अरूलाई पनि त्यही अनुसारको ज्ञान दिएर मानवीय गुणहरूको विकास गरेर र संसारमा हित कल्याण गर्ने एउटा महामानवको रूपमा विकास हुन सक्छ। त्यस हुनाले पुण्यका कामहरू, यी सब कामहरू पुण्यका कामहरू हुन्, जसले आफ्नो र अरूको पनि हित गर्छ, आफ्नो भलाइ हुन्छ र अरूको पनि भलाइ हुन्छ, आफूलाई पनि राम्रो हुन्छ, अरूलाई पनि राम्रो हुन्छ, आफ्नो पनि उन्नति हुन्छ, अरूलाई पनि उन्नति हुन्छ। त्यो कामहरू के भए? पुण्यका कामहरू भए। मानव भएर आफ्नो हित र अरूको हितलाई विचार गरेर अरूको उद्धार हुने काममा बढी ध्यान दिनु सबभन्दा उत्तम काम हुन्छ भनेर भगवान्ले भन्नुभएको छ। र यी पुण्य कामहरू। र अर्को कुरा के छ भने पुण्यका काममा अपचायन भनेर बुद्ध शिक्षामा नै छ। अपचायन भनेको कस्तो भनेदेखि आदर गौरव गर्ने। आदर गौरव गर्नु पनि पुण्यको काम हो। अब बुढो मान्छेहरू छन्, आदरणीय व्यक्तिहरू छन्, ठुला मान्छे छन्, पढेका विद्वानहरू छन्, तपस्वीहरू छन्, ज्ञानीहरू छन्, वृद्धहरू छन्, होइन? तिनीहरूलाई आदर गौरव गर्ने, ढोक दिने, वन्दना गर्ने, आसन दिने, होइन, तिनीहरूको सत्कार गर्ने, तिनीहरूलाई गौरव बढाइने। हो, मेरो मान्छे आउनुभयो, मेरो होइन आफ्नो पुर्खा छ भने मेरो हजुरबा आउनुभयो अथवा मेरो गुरु आउनुभयो, मेरो आचार्य आउनुभयो, मेरो चाहिँ मान्यजन आउनुभयो भने उठ्ने, ठाउँ छोडिदिने, आसन दिने, सेवा गर्ने, गौरव गर्ने, यस्तो काम पनि के हो भने पुण्यका कामहरू हुन्। यस्तो कामहरू मान्छेले घर गृहस्थीमा गर्न सक्छ। घर गृहस्थीमा यस्ता बुढाहरू, वृद्धहरू हुन्छन्, आचार्य गुरुहरू पनि आउँछन्, सज्जनहरू आउँछन्, ज्ञानीहरू आउँछन्, तिनीहरूलाई आदर गौरव गर्ने, ढोक दिने, वन्दना गर्ने, शिर नुहाएर ढोक्दाखेरिमा के हुन्छ, आफ्नो ज्ञान बुद्धि विवेक पनि वृद्धि हुन्छ, उनको आशीर्वादले आफ्नो पनि उन्नति हुन्छ र उनीहरूबाट धेरै ज्ञानका कुराहरू सिक्न सकिन्छ। त्यस हुनाले यस्तो आदर गौरव गर्ने कुरा पनि के हुन्, पुण्यका काम हुन् भनेर भगवान्ले भन्नुहुन्छ। त्यस्तै विहारहरूमा आएर धेरै उपासिका उपासकहरूले सेवा सत्कारहरू गरिरहेका छन्। कसैले भात पकाएका छन्, कसैले फुल गोडिरहेका छन्, कसैले बढाइरहेका छन्, कसैले तरकारी राखेका छन्, काटिराखेका छन्, कसैले गुरुहरू आउनुभएछ वन्दना गरेका छन्, शील आचरणमा लिइराखेका छन्। यी सब कामहरू के हुन् भने बिहा बच्चा भन्छ। बिहा बच्चा भनेको यस्तो किसिमका सेवा गर्नु, पुण्यका ठाउँमा, पुण्य वृद्धि हुने ठाउँमा विहारहरूमा गएर सहयोग गर्नु, सेवा गर्नु, केही कुरा दिनु, अब आसन मिलाइदिनु, बस्ने ठाउँ दिनु, अनि यसरी बसोस् भनेर सिकाउनु, अनि चाहिँ पानीको व्यवस्था गरिदिनु, यी सब काम के हुन्, बिहा बच्चा हुन्, यी पनि पुण्यका कामहरू हुन्। यहाँ बिहारमा आउँदाखेरिमा जति पनि उपासक उपासिकाहरू आउँछ ती कामहरू पुण्यका कामहरू भइरहेका हुन्छन्। बिहारमा आउनु नै पुण्यको काम हो। यो पुण्यको खेती गर्ने ठाउँ हो। पुण्य खेतम लोकसाथी भनेर भगवान्ले भन्नुहुन्छ। लोकमा उत्तम पुण्य खेती गर्ने ठाउँ बिहारहरू हो। र त्यसमाले यहाँ बिहा बच्चा गर्नु, हरेक काममा सहयोग गर्नु के हुन्छ, पुण्यका कार्यहरू हुन्। र यस्तो गृहस्थीहरूको लागि अति नै उपयोगी छ। र बेला बेलामा गृहस्थी लाएर यी चिजहरू गर्नु र यसो गर्दाखेरि के हुन्छ, यहाँको व्यवस्था राम्रो हुन जान्छ, अरू मान्छे आउने मान्छेले सुविधा पाउँछन् र बिहारको वृद्धि विकास हुन जान्छ, धर्म काममा अगाडि बढ्न जान्छ, धर्मको काममा सहयोग गरेको हुन्छ। र धर्मको काममा सहयोग गर्दाखेरि पुण्य बढ्छ र पुण्यको काममा हामीले सहयोग गऱ्यौँ, अरू मान्छेलाई आउनलाई व्यवस्था मिलाइदियौँ, राम्रो गरिदियौँ र ठिक ठिक ठाउँमा सबै कुराको उचित व्यवस्था गरिदियौँ भनेदेखि के हुन्छ, त्यो पनि पुण्यका कामहरू हुन्छ भनेर भगवान्ले भन्नुहुन्छ। र अर्को के छ भने सबभन्दा कुरा भगवान्ले भन्नुहुन्छ, कोही पनि पुण्यको काम गर्दाखेरिमा एक्लै नगरेर अरे कोही जाँदाखेरिमा पनि आफ्ना इष्टमित्र कुटुम्ब साथीहरूलाई लिएर गएर पुण्यको काम गर, दानको काम गर, होइन, केही कार्यहरू छ भने सबै इष्ट कुटुम्बहरूलाई बोलाऊ, सिकाऊ र त्यो चाहिँ पुण्यको काम गर्न लगाऊ। आफूले गरेर उनीहरूलाई पनि देखाऊ, यसरी गर्नुपर्छ, यस्तो हो, यसरी गर्दाखेरि राम्रो हुन्छ, यसरी दान गर्नु, यसरी पुण्य गर्नु भनेर आफूले गरेर अरूलाई पनि सिकाउनु, दानका पुण्यका कामहरू सिकाउनु, त्यो पनि अति नै के हो, पुण्यको काम हो। आफूले गर्नु तर अर्कालाई पनि यसरी गर्नुपर्छ, यस्तो गर्दा राम्रो हुन्छ, यो पुण्य हो, यो पाप हो, यो राम्रो हो, यो नराम्रो हो भनेर उनीहरूलाई पनि सिकाएर पुण्यमा अगाडि बढाउनु र पाप कर्मबाट बचाउने, नराम्रो कर्म गर्नलाई अनुत्साहित गर्ने, उत्साह नदिने, नराम्रो कुरा नगर, होइन, खानेकुरामा, शील सदाचारको कुरामा, होइन, अब चोरी हत्या हिंसाको कुरामा उनीहरूलाई संलग्न नगराएर सबै मानवको हित र कल्याण हुने र सबै ठाउँमा आएर सबैले बस्न पाउने, ज्ञान दिन ठाउने, यस्तो वातावरण बनाउने, पुण्य कामहरू गर्न लाउने, आफ्ना इष्टकुटुम्बहरूलाई जुटाउने र सही जाने, सँगै यात्रा गर्ने, सहयात्री सङ्घ, भगवान् बुद्धको सङ्घै त्यही हो। सङ्घ भनेको सँगै सँगै गर, जे काम पुण्यको काम छ एक्लै एक्लै गरेर सुटुक्क मैले गर्छु, मलाई पुण्य गरे हुन्छ भनेर यस्तो नभन्ने, सुटुक्क गर्दाखेरि राम्रो छैन भनेर भगवान्ले भन्नुहुन्छ। त्यस्तो सुटुक्क गर्ने मान्छेको लागि भगवान्ले के भन्नुहुन्छ भने पहिले पहिले सुटुक्क पुण्यको काम गर्ने मान्छे धनी त भयो, पुण्यको काम गरेर त्यो सम्पत्ति त पायो, तर त्यसका इष्ट कुटुम्बहरू कोही पनि भएन अरे, एक्लो भयो अरे। कोही कोही मान्छे सम्पत्ति छ, कोही अपुता छ, छोरा छैन, कोही कोही इष्टमित्र पनि छैन, आफन्त पनि छैन, कोही पनि छैन, त्यस्तो काम गरेको हुनाले त्यस्तो भएको। त्यस्तो नजुटाउने, सबैलाई सहयोग नलिने, अर्काको भलाइ नगर्ने, आफ्नो मात्रै उन्नति गर्नेलाई आफ्नो त सम्पत्ति त प्राप्त हुन्छ, तर त्यहाँदेखि त्यो के हुन्छ भने त्यो इष्टकुटुम्ब नभएको, एक्लो भएको, होइन, सम्पत्ति भएको तर छोराछोरी पनि नभएको, सन्तान नभएको बहुत दुखदायी अवस्थामा पुग्न सक्छ मान्छे। त्यसमाले पुण्यका कामहरू गर्दाखेरिमा जहिले पनि सबैलाई जुटाएर सहयोग गरेर साथै गर्ने, साथै हिँड्ने, साथै चाहिँ नि सबै कुरा गर्न लगाउनुपर्छ भनेर भगवान्ले भन्नुभएको छ। त्यस्तै पुण्यका कामहरू के हुन्छन् भने पुण्यका कामहरू आफूले मात्रै गर्ने होइन, अरूले गरिरहेको ठाउँमा जानुपर्छ र अरूले गरिरहेको ठाउँमा गएर त्यसलाई चाहिँ के गर्ने भने साधुकार गर्ने। ओहो, कति राम्रो पुण्यको काम भइरहेको रहेछ, दानका काम भइरहेका रहेछन्, होइन, धर्मको कुरा सुनिराखेका छ, शुभ गुरुहरू आउनुभएको रहेछ, दानहरू दिइरहेको छ। त्यस ठाउँमा गएर के गर्ने, आफूले पैसा छैन, आफूसँग केही गर्न सकेका छैन भने पनि अरूले गरिरहेको छ, अरूले पुण्य काम गरिरहेको छ, अरूले गरिरहेको साधु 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 भनेर साधुकार गर्ने। हो, कति राम्रो पुण्यको काम भयो, कति राम्रो भयो, मैले पनि यस्तै गर्न पाएँ हुँदो, मैले पनि यस्तै गर्नलाई मलाई पनि अवसर मिलोस्, यस्तै गर्ने चाहिँ बुद्धि आओस्, यस्तै ज्ञान बुद्धि विवेक मेरो पनि अभिवृद्धि होस् भनेर के गर्ने, साधु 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 भन्ने। त्यस्तो भन्दाखेरि के हुन्छ भने साधु भनेको अति नै राम्रो, अति नै उचित कामहरू भइरहेको छ र म पनि यसमा सहभागी छु र मेरो पनि सहभागिता छ, मेरो पनि समर्थन छ, मेरो पनि अनुमोदन छ, यसो काम गर्नुपर्छ भनेर उत्साहित गर्ने अनि अगाडि बढाउने कामहरू गर्नुपर्छ। यस्तो काम पहिले कसले गरेको थियो भने विशाखाले आफ्नो चाहिने बिहार बनाएपछि सबै साथीहरूलाई लिएर गएर, ए हेर मैले यस्तो बिहार बनाएँ, यस्तो खर्च गरेर यति राम्रो बनाएँ, अब सबै मिलेर मलाई चाहिँ साधुकार गर, साधु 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 भनेर देऊ। यस्तो साधु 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 भन्दाखेरिमा तिम्रो यो मैले गरेको पुण्यको भागीदार तिमीहरू पनि हुन्छौ, यो पुण्य मैले खर्च गरेँ, तर तिमीहरू पनि भागीदार छौ। यो भागीदार सबैलाई बनाउनलाई मैले यस्तो गरेको हो र यस्तो पुण्य काम गर्नुपर्छ भनेर प्रेरणा दिनुको लागि भनेको, सबैले साधुकार गर र सबैले यस्तो गर्नुपर्छ भनेर विशाखाले एकपटक त्यस्तो भनेकी थिइन् र यसरी साधुकार गर्ने परम्परा चलेर आएको भनेर यहाँ सुनिएको छ। र यो सबै कामहरू पुण्यका कामहरू, यी सब कामहरू गृहस्थीले गर्ने काम, सबैले गर्ने काम हुन् भनेर भगवान्ले भन्नुभएको छ। र त्यस्तै धर्मका कुराहरू सुन्नुपर्छ र धर्मका कुरा सुन्दाखेरि के हुन्छ भने नसुनेका कुराहरू फेरि त्यहाँ सुन्न सकिन्छ, सुनेका कुराहरू पनि फेरि दोहोरिन्छ, नबुझेका कुराहरू फेरि बुझिन्छ। धर्मलाई पटक पटक गएर सुन्नुपर्छ। धर्मका कुरा एकपटक सुने, एकपटक गएको, एकपटक त जानिसके, अब किन जाने, त्यस्तो होइन। धर्मका कुरा जहिले पनि नयाँ हुन्छन्। धर्मले के हुन्छ भने मानिसलाई मैलो भइरहेको छ, मान्छेको शरीर मन मैलो भइरहेको छ। हरेक संसारमा काम गर्दाखेरिमा हिजोको मन आज हुँदैन, आज अर्कै मन भएको हुन्छ, दूषित भएको हुन्छ, पाप कर्महरू मनमा आइसकेका हुन्छन्, मनले नराम्रो पाप कर्ममा गइसकेको हुन्छ र बोलीले केही कुरा गल्ती गरिसकेको हुन्छ, होइन। त्यस हुनाले यस्तो धार्मिक कुराहरू सुन्दाखेरिमा के हुन्छ भने ती मैलाहरू हटेर जान्छन् र यस्तो फेरि सचेत हुन्छ मान्छे, यो पुण्य पाप कर्महरू गरेँ मैले, अब गर्दिनँ, अब यस्तो कर्म गर्नुपर्ने रहेछ, यस्तो कुरा नयाँ चिज रहेछ, यस्तो चिज सुन्नुपर्ने रहेछ, यस्तो योभन्दा पहिलेको यो राम्रो रहेछ भनेर यस्तो नयाँ नयाँ कुराहरू आइरहेको छ, नयाँ नयाँ कुराहरू चेतना भइरहेको छ र संसार परिवर्तनशील छ। हरेक क्षणमा मन परिवर्तन भइरहेको छ, मनमा नराम्रा कुरा आइरहेको छ। मनलाई शुद्ध गर्नको लागि, पवित्र गर्नको लागि, मैलबाट निकाल्नको लागि, मैलो गर्नको लागि, शुद्ध गर्नको लागि हरेक समयमा धार्मिक कार्यमा जाने, धर्मको कुरा सुन्ने, शील आचरण गर्ने, वन्दना गर्ने, ढोग दिने, यस्तो गर्दाखेरि के हुन्छ, आफ्नो आचरण शुद्धि हुन्छ, मनको मैलो हट्न जान्छ र शुद्ध पवित्र हुन जान्छ र हामी पाप कर्मबाट बच्न सक्छौँ। र यस्ता सुनेका धर्मका कुराहरू पनि भगवान्ले के भन्नुहुन्छ भने ठाउँ ठाउँमा गएर सुनाउनु पनि पर्छ। मैले आज यस्तो धर्मको कुरा सुने, यस्ता राम्रा कुरा सुने, तिमीले पनि त्यस्तै गर्नुपर्छ है, यस्तो गर्न हुनैन्छ, होइन, यहाँ ठाउँमा जान हुनैन्छ, यो खान हुनैन्छ, प्राणी हिंसा गर्न हुनैन्छ, चोरी गर्न हुँदो रहेछ, होइन, दान पुण्य गर्नुपर्ने रहेछ, मानिस भएर अरूको उपकार गर्नुपर्ने रहेछ, नत्र पशु जस्तो भएर जन्मिने रहेछ भने यस्ता कुराहरू अनेक किसिमका जीवन जिने कलाहरू, जीवन सुखी बनाउने कुराहरू, जीवनको यथार्थ सत्यका कुराहरू, कर्मका कुराहरू, कर्म र कर्मको फलमा विश्वास गराउने कुराहरू सबैलाई सुनाएर, सबैलाई बताएर, आफू पनि त्यही आचरणमा हिँडेर अनुकरण बनेर सबैलाई सिकाउँदै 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 हिँड्यो भने के हुन्छ भने पुण्यको काम पनि हुन्छ, अरूको पनि उपकार हुन्छ र मानव हित हुन्छ। भगवान् बुद्धले जस्तै आफूले जानेको ज्ञान पैदल हिँडेर सिकाउँदै सिकाउँदै बताउँदै बताउँदै गएर धेरै मान्छेलाई मुक्त गर्नुभयो, ज्ञान दिनुभयो, जीवन जिने कला सिकाउनु भयो, संसारको दुःख के हो भनेर बताइदिनु भयो, संसारबाट दुःख कसरी मुक्त हुन्छ भनेर बताइदिनु भयो।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।